ओ भाई, मारो मुझे, मारो मारो मुझे मारो।
के छ चपस्टिक। तर हामीले पढेको छ एकैचोटि यसरी रोकेर खानु हुँदैन हो। इल्बान हानबोक साधारण सामान्य लगाउन बनाएकाहरू मात्रै छन् यहाँनिर नर्मली। यही हो यो खालि किम्चि आउँछ नि होइन, के न हो भन्ने हुन्छ। अब यही हो, आज तपाईँ टेस्ट गर्नुहुन्छ है त। ओके, किम्चि
हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई थाहा भइसक्यो होला के को बारेमा भिडियो आयो भनेर। आज चाहिँ हामी सम्पूर्ण चामु कोरियन भाषा पढ्ने विद्यार्थीहरूलाई चाहिँ सरहरूले प्र्याक्टिकल गराउँदै कोरियामा गएर चाहिँ के के खानेकुराहरू खाइन्छ भन्ने टेस्टहरू गराउँदै हामीलाई चाहिँ किम्चि घर लानुहुँदैछ। यस हाम्रो किम्चि घर चाहिँ बिर्तामोडमा रहेको छ। अब कहाँदेखि जाने भनेर तपाईहरुलाई थाहा छैन भने चाहिँ यही भिडियो हेर्नुहोला।
Hey guys, welcome to my new vlog. आज हामी जाँदैछौँ किम्चि घर। हाम्रो यता को राइडर हुनुहुन्छ, यता हेरेर हाई भन्नु पर्यो क्या। ल होइन, हाम्रो सबैजना साथीहरू चाहिँ अगाडि गइसक्नुभयो। अब उहाँहरूलाई हामी सँगै जाम भनिरहेको थिएँ। अब साथी अलिक सिकारू सिकारू परे, के गर्नु।
सबैजनालाई किम्चि घर कहाँ छ भनेर त थाहा छैन होला, तर सबैजनालाई मुक्ति चोक कहाँ छ भनेर थाहा हुन सक्छ। अब यो मुक्ति चोकदेखि चाहिँ सिधै सनसनी रोडपट्टि छिर्नुपर्छ किम्चि घर जानको लागि। अनि हामी चाहिँ अलिकति अगाडि 100 किलोमिटर गए पछाडि किम्चि घर पुग्न सक्छौँ। सबै साथीहरू अघि नै आउनुभएको रहेछ। अनि यता बाइकहरू राख्दै कोही के गर्दै सबैजना भित्र पस्न रेडी हुनुहुँदैछ।
हो। अब यहाँ त हामीले फोटो पनि छ, किनभने हामीलाई अप्ठ्यारो लाग्न सक्छ, सबैलाई हामीलाई थाहा हुँदैन भनेर राखेको छ हो। तर नर्मली कोरियामा यो प्रयोग गरिँदैन हो। त्यसो भएको हुनाले हामीले नर्मली युज गर्ने चाहिँ चम्चा र के छ चपस्टिक। तर हामीले पढेको छ एकैचोटि यसरी रोकेर खानु हुँदैन हो। त्यसैले तपाईँ हामीले एकचोटिमा एउटा चिज है त, सत्कार चपस्टिक हामीले जहिले पनि यो तल्लो एउटा स्टिकलाई यहाँ माथि चुटकीमा यसरी गरेर यो तलको दुईटा औँलामा यसरी राख्ने, दुईटा औँलालाई यसरी फ्री गर्ने। हेर्नु त, दुईटा औँलालाई यसरी के गर्ने, फ्री गर्ने। अनि ट्याक्क यो माथिको औँला दुईटा औँलाले यसरी यसरी है, यसरी युज गर्ने है त। ल,
सरले सिकाउनु त भयो, तर मै आफै अलमल अलमलमा पऱ्यो हो गाइजहरू। हेर्नु न, यता समात्दा उता चिप्लिन्छ, उता समात्दा एउटा टिस्यु पेपर लिएर मैले ट्राई गरेँ क्या, कसरी समात्ने भन्दै पिरित पिरित चिप्लिन्छ, तर अन्तिममा चाहिँ हुँदो रहेछ एक दुई खेप प्र्याक्टिस गरेपछि भनेर मैले जाने।
इल्बान हानबोक साधारण सामान्य लगाउन बनाएकाहरू मात्रै छन् यहाँनिर नर्मली। यही हो, यो अब छोरी मान्छेले लाउने है। अब यो नर्मली यो छोरी मान्छेले यो लाउने माथिकोलाई छगोरी के भन्छ, यो तल के हो, छिमा। अब यो छिमालाई अहिले वान पिस बनाएर हेर्नु न, यो चाहिँ नर्मल बनाएको क्या। त्यसैले पहिलेको जस्तो छैन, तर लगाउनलाई एकदम छ। छोरा मान्छेको चाहिँ हाम्रो रहन्छ।
सरले चाहिँ हामीलाई कोरियन पोसाकको बारेमा, इल्बोन हानबोक, छगोरी अनि वान पिसको बारेमा धेरै कुराहरू बताउनु भयो। हामीले सबैले ध्यान दिएर सुन्यौँ। अनि हामीलाई चाहिँ आज प्र्याक्टिकल पनि भयो, हामीले प्रत्यक्ष देख्न पनि पायौँ अनि हेर्न पनि पायौँ। अब यता खानाहरूको बारेमा पनि सरले भनिदिइरहनु भएको छ, हामी सबैजना ध्यान दिएर सुनिरहेका छौँ। हामीलाई प्र्याक्टिकल पनि भयो, हामीलाई पछि कोरिया गएपछि केही सहज हुने भयो यतिले गर्दा।
खालि किम्चि आउँछ नि होइन, के न हो भन्ने हुन्छ। अब यही हो, आज तपाईँ टेस्ट गर्नुहुन्छ है त। ओके, किम्चि नर्मली यो कोपीको, बन्दाकोपीको है, चाइनिज बन्दाको हुन्छ है। यो यहीँ बनाउनुहुन्छ कि वहाँबाट? यहीँ बनाउनुहुन्छ है, आफै बनाउनुहुन्छ है। ओके, तपाईँ कोरिया पनि बस्नुभयो कि यहीँ सिक्नुभयो?
इन्डियामा सिक्नु।
इन्डियामा सिक्नुभयो है। ओके, हेर्नुहोस् न, स्किल सिकेपछि कोरिया जान पनि परेन हो, इन्डियै बसेर पनि हामी कोरियन फुडहरू सबै गरिरहेको छौँ है त। ओके,
यो हाम्रो तङ्काची हो, यो बोनलेस चिकन हो।
Boneless chicken.
Boneless chicken.
त्यसै गरी
हाम्रो यो किम्चि चिकन हो।
किम्चि चिकन नर्मली यो चाहिँ यो भटमासको पनिर होइन, भटमासबाट बनाइने पनिर छ यहाँ। त्यसै गरी यहाँ चिकन आइटम छ, चिकन पनि छ। यो नर्मल्ली चाहिँ क्रेजी गोगी हुन्छ, तर आज हामीले सबैलाई क्रेजी हुँदैन होला भन्ने भएर चिकन मात्रै गरेको छ। तपाईँलाई पछि खाना इच्छा हुँदा यहाँ आएर चाहिँ क्रेजी गोगी बनाएर खान सकिन्छ है त। ओके, यो भयो यो किम्चि आइटम, अलिक पिरो हुन्छ,
हल्का हल्का त्यति
आज उहाँहरूले झिकै मात्रै हालिदिनु भएको छ किन हामीलाई बानी छैन भनेर। नर्मली यो चाहिँ अलिक पिरै हुन्छ है, किनभने यो किम्ची बनाउँदै पिरो हालेको हुन्छ क्या, त्यही भएर किम्ची चिके चाहिँ अलिअलि चाहिँ पिरै हुन्छ।
स्पाइसी नै हुन्छ।
त्यही भएर छोकुम मेवायो भन्छ नि, त्यसको अर्थ चाहिँ पहिले किम्ची बनाउँदै अलिअलि पिरो हालेको हुन्छ, त्यही भएर छोकुम मेवा बास्ना एकदम। यो जापानिज भाषामा चाहिँ सुसी, हामीले अहिले चाहिँ यसलाई चाहिँ के भन्छौँ त? किम्बाप। किम्बाप यो बाहिरको लेउ जस्तो, यो पेपर जस्तो देख्नु भएको छ नि, किम, यो सामुद्रिक लेउबाट बनेको यो हो, त्यसबाट बनेको पेपर हो। त्यसले ऱ्याप गरेर यहाँभित्र मासु, गाजरहरू हेर्नु त, कोपीहरू हालेर अनि भात हालेर डल्ला डल्ला। यो चाहिँ कोरियनहरूले हुन्छ नि बोकेर खाने फुड क्या। तपाईँले कहीँ जाँदा पनि यो टक्क यस्तो डल्ला डल्ला बोको टक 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 एक गाँस है, एक गाँस क्या साथीभाइ, एकपल्ट खाँदा एक गाँस खाने गरेको बनाएको हुन्छ है। नर्मली यो 8-10 वटा उनीहरूले बोकेर लगेर खाएर है, फास्ट फुड त्यसरी खाने चलन हुन्छ। अर्को चाहिँ यहाँ अचारहरू छ अब।
साइड डिसहरू भइगयो, पान्चान भन्छ कोरियनमा, अनि यो भात भयो,
साइड डिसहरू खान्छन् खान्छन् होइन, खान्छन्। म पढेको खाँदैन। यहाँ फाप छ, नर्मल फाप, खोङ्गी फाप भन्छौँ हामी हो। यो खोङ्गीमा खाने भएकोले खोङ्गी फाप भन्छौँ। यो हेरौँ न, यो प्रायः स्टिकी हुन्छ, यो हाम्रो सिता सिता छुटिँदैन है। प्रायः छापसाल भनेको हो, त्यसले बनाएको हुन्छ। यो नर्मली उहीबाट ल्याएको फाप ऊ होला होइन, त्यो होइन उहीदेखि हुन्छ है।
होइन उहीदेखि हुन्छ
ओके,
यो पनि पकुम भात भयो,
बोकुमबाप है, बोकुमबाप यो चाहिँ हाम्रो झन्डै झन्डै ढकाने ढकाने टाइपको, तर त्यही स्वाद त हुँदैन, देख्दा चाहिँ त्यस्तै देखिरहेको छ हो। बोकुमबाप है त यो है, बोकुमबाप। ल यो यहाँहरूले यो गर्नुहुन्छ, यहाँ अगाडि लेखिदिएको पनि राखिदिएको पनि छ ल, भरे तपाईँले के खायो भन्ने चाहिँ हेर्दै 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 गर्ने है ल। त्यसै गरी इगम
यो याङयाङ चिकन भन्छ कोरियनमा, हामीले यसलाई अर्कै सर्टकटमा भन्दा केएफसी भन्छ।
केएफसी भन्छौँ, तर नर्मल्ली नेने चिकन हो, नेने चिकन है। यो यहाँहरूलाई यो छ, नर्मली चिकन खाने साथीहरूलाई एक एक पिस त मजाले पुगिहाल्छ, समस्या छैन है। ओके, छाजाङम्यान होइन, छाजाङम्यान है, यो छाजाङम्यान यो तपाईँहरूलाई मिठो लाग्छ पक्कै पनि है, हेर्दा हुन्छ यो तपाईँहरूले नेपाली जस्तै जस्तै हुन्छ, मिठो लाग्छ।
अब यतै आउनुपर्छ होला हामी पर पर
म तपाईँलाई अस्ति भनेको थिएँ कोरिया गएर पहिलोचोटि के खान्छस् भन्नु आरसयो, यो
छाजाङम्यान।
जापानिज पनि हुन्छ, अनि अर्को यस्तै पनि हुन्छ, खरे भन्छ त्यो चाहिँ
तपाईँलाई मिठो खारे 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 भन्छ, मसला लागेको होइन, खारे भन्छ त्यसलाई चाहिँ, त्यो चाहिँ मसला आइटम है त। ल यो भयो, यो पनि यहाँ यो चाहिँ के भेज, यो भेज, यो नन भेज हो। यहाँ भएको भेज है ल, यहाँ अगाडि भएको भेज, यो पनि भेज हो है, यो भेज।
यो साइडमा भएको चाहिँ यो पनि भेज हो, यो पनि भेज।
यहाँ भएको चाहिँ यो भेज आइटम ल। तपाईँ भेज खाने साथीहरूलाई इचोगोरो होस् आरसयो छेसिक्जा जो जो भेज हुनुहुन्छ तपाईँहरू इचोगोरो है त।
네, 알았어요.
लु यसरी छ साथीभाइ। अब नर्मली यो तपाईँले खाँदै खाएर टेस्ट पनि गर्न सक्नुहुन्छ, पालो पालो गरेर एक एकजना एक एकजना है गरेर गर्न सक्नुहुन्छ। ल केही जिज्ञासा तपाईँलाई भयो भन्नु त, मैले जानेको मैले भन्छु, यो निशा दाइले जानेको उहाँले भन्नुहुन्छ। के भन्नु त? अनि अवसय लु हजुर, काक्तुगी, माजा काक्तुगी, मुलाको भित्रको अचार काक्तुगी भन्नु हो।
आज हामीलाई चामु कोरियन भाषाका सरहरूले कोरियन रेस्टुरेन्ट ल्याएर कोरियामा यस्तो यस्तो परिकारहरूको खानाहरू पाइन्छ है भनेर विभिन्न परिकारहरूको खानाहरूको किताबमा जसरी पढिन्छ त्यसरी नै हामीलाई प्र्याक्टिकली गराउनु भयो। सबै सरहरूलाई धेरै धेरै धन्यवाद, विशेष गरेर हाम्रो प्रकाश सरलाई। हामीले चाहिँ यस रेस्टुरेन्ट आएर धेरै थोकको अनुभव गर्न पायौँ, धेरै थोक देख्न पायौँ, धेरै थोक सिक्न पायौँ।
बिबिम्बाप चिकनमा हो, नन भेजमा।
सरहरूलाई धेरै धेरै धन्यवाद।
यो किम्बाप हो, चिकनमा नन भेज।
यो बाबु किम्ची चिके खानालाई केही छ बटुकाहरू?
यो किम्ची अचार हो।
हजुर ल्याउनु ल्याउनु बाबु।
आज चाहिँ हामीले यस रेस्टुरेन्ट आएर धेरै थोकको अनुभव लिन पायौँ। अब कोरिया गइएला या नगइएला, नगए पनि कोरियन फुडहरूको हामीले टेस्ट लिन पायौँ, कोरिया फुडहरूको अनुभव लिन पायौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। आगामी दिनमा पनि यस्तै माया गर्दै साथ दिँदै जानुहोला, भिडियोहरू आउँदै गर्छ। सबैजना धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ सबैजना अब रेस्टुरेन्टबाट छुट्यौँ। अहिले चाहिँ म अब रुम गइरहेको छु। सबैजना धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। आगामी दिनमा पनि यस्तै माया साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।